साथीहरू नमस्ते। आज म तपाईहरुलाई लाइसेन्सको बारेमा जानकारी दिनेछु। लाईसेन्स त धेरै ठाउँमा बनाउने सुविधा पनि छ, तर अन्य बाइक गाडीहरू, ठुला गाडीहरू, साना गाडीहरूको लागि त धेरै ठाउँमा सुविधाहरू छ, तर भए पनि अटोको लागि कुन कुन ठाउँमा सुविधा रहेको छ र हामीले लाइसेन्सको अटोको ट्रायल दिन जाँदा, लाईसेन्स बनाउन जाँदा चाहिँ अटो यातायातमै हुन्छ अटो अथवा आफैले लिएर जानुपर्छ भन्ने बारेमा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला, तपाईले धेरै काम आउनेछ। मैले अटोको बारेमा त धेरै नै जानकारी दिएको छु। तपाईले मेरो भिडियो स्क्रोल डाउन गरेर मेरो च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। इभन तपाईले अब अटोको लाइसेन्सको बारेमा जानकारी, ट्रायलको बारेमा जानकारी पनि मैले दिएको छु। मैले ट्रायल सेन्टरमै गएर भिडियो बनाएर पोस्ट पनि गरेको छु। त्यहाँ पनि कुन कुन हामीले नियमहरू फलो गर्नुपर्छ भन्ने बारेमा तपाईले हेर्न पनि सक्नुहुन्छ। अहिले तपाईको लाईसेन्स जुनसुकै गाडीको अनिवार्य रूपमा भइसकेको छ, होइन भनेपछि भर्खर मात्र यो लाईसेन्स नभएको मान्छेहरूले जस्तै सवारी साधन चलाउँदा चाहिँ फाइन बढेको भन्ने त तपाईले इन्टरनेटमा छटाछुल्लै भेट्नुभयो होला हैन। अब यसै लागि तपाईले हरेक सवारी साधन चलाउँदा चाहिँ अहिले अनिवार्य रूपमा पहिला लाईसेन्स बनाउनु पर्ने हुन्छ। जस्तै तपाईले लाईसेन्स चाहिँ बनाउँदा अब तपाईले अन्य गाडीहरूको त धेरै ठाउँमाहरू प्रशस्त रूपमा पाउनुहुन्छ भनेपछि अटोको लागि कुन कुन ठाउँमा छ भन्ने बारेमा मैले यो भिडियो अन्तर्गत जानकारी दिनेछु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि देश विदेशबाट हेर्दै हुनुहुन्छ, नेपाल आएर अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि अहिले नेपालमा अटोमा एकदमै राम्रो कमाइका छ है। यदि तपाईले विदेशमा गएर 30-40 हजार कमाउनुहुन्छ भनेपछि यहाँबाट नि म सजिलै तरिकाले आफ्नै नेपालमा बसेर पनि 40-50 हजार, 30-40 हजारसम्म त मजाले कमाउन सक्नुहुन्छ। इभन तपाईले जति उता लगानी लाउनुहुन्छ विदेश जाने बेला, त्यो लगानी नेपालमै गरेर आफै साउ बनेर मजाले पनि कमाउन सक्नुहुन्छ। यदि तपाईले लाइसेन्सको बारेमा मैले अहिले अन्य जिल्लामा चाहिँ यस्तो अटो यस्तो छ कि अहिलेसम्म पनि कुनै कुनै ठाउँमा त अटो चल्न पनि दिएको छैन। जस्तै काठमाडौँ भ्यालीमा भन्नुहोस् है, अनि पोखरा सिटीमा भ्यालीमा भन्नुहोस्, त्यहाँ पनि अटोको एलाउड नै छैन। तर काठमाडौँको इलाकामा मैले धुलीखेलतिर त प्रशस्त रूपमा अटो देखेको छु, तर यो हल्का यो जुन मेन सिटी हो त्यहाँ मात्रै एलाउड नभएको हो। तपाईले लिनुभयो भने चाहिँ लाइसेन्सको लागि अहिले दाङ काठमाडौँमा मलाई थाहा भएन, दाङमा चाहिँ तपाईले अटो आफै लिएर जाँदा पनि हुन्छ अथवा यातायातले नै राखेको गाडी चाहिँ हुँदैन। उता कसैको भाडामा मागेर एकपटक ट्रायल दिएको 500 रुपियाँ तिरेर तपाईले ट्रायल दिन चाहिँ सक्नुहुन्छ। र बुटोलमा पनि यो सुविधा छ। नेपालगञ्जमा नि मैले अहिलेसम्म 3वटा ठाउँमा चाहिँ देखेको छु है। त्यो ठाउँमा गएर तपाईले आफ्नो लाइसेन्सको फर्म भरेर तपाईँ कहाँबाट हुनुहुन्छ, जहाँबाट सजिलो लाग्छ त्यो ठाउँमा भर्नुहोला है। त्यसको लागि तपाईले अनलाइन फर्म भर्नुहोला। पहिले अनलाइन फर्म भरिसकेपछि अब तपाईले त्यहाँ डेट तोकिएको हुन्छ, त्यो डेटमा यातायातमा जानुहोला, प्रवेशपत्र लिनुहोला, त्यसपछि तपाईको स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि लिखित दिनुपर्छ, त्यसपछि तपाईले ट्रायल दिन पाउनुहुन्छ। अब यसको लागि यसमा खर्च कति लाग्छ भन्ने बारेमा मैले अलरेडी नै भिडियो बनाइसकेको छु, तपाई च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईले भेट्नु भएन भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अर्को भिडियो पनि बनाइदिउँला। यसो गर्नुभयो भनेपछि तपाईले ओरिजिनल लाईसेन्स चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसपछि तपाईले चलाउँदा चाहिँ सवारी साधन चलाउँदा तपाईलाई कुनै न त फाइन काट्नु पर्यो न त केही गर्नु पर्यो, ढुक्क तरिकाले चलाउन सक्नुहुन्छ। इभन तपाईले अब कहिलेदेखि सुरु गर्ने हो, तपाईले अनलाइन फर्म चाहिँ भरि आफैले भर्दा पनि हुन्छ मोबाइलबाट। तर आफूले मोबाइलबाट भर्दा अलिकति तपाईले केही मिस्टेक गर्नुभयो भने अलिकति झ्याउ नै हुनसक्छ। तपाईले एकपटक ओपिटी नम्बर ल्याउनु भयो भने सिमको यदि मिस्टेक भयो भने फेरि यो छिटो छिटो आउँदैन, या त तपाईले अर्को मोबाइल नम्बरबाट लिनुपर्ने हुन्छ। यस्तो कारणले चाहिँ अलिकति झमेला हुन्छ। यस कारणले चाहिँ तपाई आफ्नो नजिकको साइबरमा गएर नि गर्न सक्नुहुन्छ। तपाईले मोबाइल पसलमा पनि अहिले छ्यापछ्यापै भेटिन्छ अथवा ड्राइभिङ सेन्टरको छेउछाउमा प्रशस्त रूपमा भेट्नुहुन्छ तपाईले यस्ता अनलाइन फर्म भर्ने। त्यहाँ गएर मजाले फर्म भरेर तपाईले ट्रायल दिन सक्नुहुन्छ।
अब यसको लागि तपाईले अहिले मलाई थाहा भएको चाहिँ बुटोल, नेपालगञ्ज, दाङमा चाहिँ यसको सुविधा रहेको छ, तर अन्य ठाउँमा चाहिँ म गएको छैन र मलाई थाहा पनि छैन। अब यसको लागि तपाईले यदि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अब सर्वप्रथम तपाईँ लाईसेन्स बनाउनु होला। अब यसको लागि तपाईले कुन बेला खुल्छ भन्ने नेटमा गएर हेर्न सक्नुहुन्छ। त्यही अनुसारले तपाई अहिले सबै काम अनलाइनबाटै हुने भएको हुनाले अहिले झन् गाह्रो पनि छैन, दुःख पनि छैन। तपाईँ त्यसै अनुसारले गर्नुहोला र तपाईले लाईसेन्स बनाएर चलाउनु भयो भने अहिले कमाइ राम्रो छ। यदि तपाईले विदेश जाने बेला नि 3-4 लाख खर्च हुन्छ, 3-4 लाखको नेपालमा अटो किनेर चलाउनु भयो भने विदेशमा कमाएको जति पैसा कमाउन सक्नुहुन्छ, इभन तपाईले बचाउन सक्नुपर्छ। होइन भनेपछि आफ्नै ठाउँ हो होइन, अलिकति विदेशमा जस्तो अब एकदमै खर्च गर्दिन भनेर नगर्न पनि सकिन्न, आफ्नै ठाउँमा हो। त्यसैले बुझ्नुहोला। आजको भिडियो यति नै साथी, अर्को भिडियोमा फेरि भेटौँला।